कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। मृगौलाको समस्या आउँदाखेरि, छटपटाइरहँदाखेरि त्यो अवस्थामा पनि म गीत सङ्गीतलाई माया गरेँ, गाइरहेँ, काम गर्दै गर्दा गाइरहेँ, हिँड्दै गर्दा गाइरहेँ। हरेक भनौँ न हरेक दुःख सुखमा चाहिँ सङ्गीत छ। लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखले बोलेर। लाग्दैछ यो श्वास पनि गरुङ्गो हुँदैछ, ओ लाग्दैछ यो श्वास पनि गरुङ्गो हुँदैछ। पानी हैन आकाशबाट आँसु बर्सिँदैछ। हारे मैले हारे दैव, तिमीसँग हारे वज्रपात किन भन, मैले के बिगारे, हो मैले के बिगारे। हाँस्दै थियो कोपिला त्यो है पापी आँखा लाग्यो, हाँस्दै थियो कोपिला त्यो पापी आँखा लाग्यो। दिन पनि रात पनि उस्तै लाग्न थाल्यो, उरी चल्यो जिन्दगीमा न त रोक्न सके पवित्र त्यो दियो निभ्यो। के गर्नु खै मैले, हारे मैले हारे दैव, तिमीसँग हारे वज्रपात किन भन, मैले के बिगारे, हो मैले के बिगारे। नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भएको छु। यति बेला आफ्नो प्रतिभाहरू गीत सङ्गीत यस्तै प्रस्तुत गरिरहेको छु। म बिरामी भएर भारत आइसकेपछि अन्य साथीहरूको प्रतिभा, अन्य साथीहरूको दुःख होइन, भनौँ न गाउँठाउँका समस्याहरू, ती कुराहरू ल्याउन सकेको छैन। र म गीत सङ्गीतलाई अत्यन्त माया गर्ने मान्छे, गीत सङ्गीत भनौँ अथवा कला प्रतिभा अन्य कमेडी होइन, अब एक्टिङहरू भनौँ, सबै भनौँ न जुन कला क्षेत्रलाई चाहिँ अत्याधिक माया गर्ने मान्छे, त्यसमध्येमा पनि गीत सङ्गीत। म बिरामी हो, चाहे म हिँड्दै हो, चाहे अन्य काम गर्दै हो, जस्तो अवस्थामा पनि म गीत गाइरहेको हुन्छु। र अहिले म उपचारको लागि भारत आइरहँदाखेरि अब स्वास्थ्यमा केही त सुधार भएको छ, तर अपरेसन गर्ने पनि भनिरहेको अवस्था छ। अहिले भारतमा कोरोनाको यो ओमिक्रोनको त्रास अलिकति बढेको हुनाले अपरेसन गर्ने भन्ने कुरा लम्बिएको छ। केही छैन, 4-5 महिना लाग्ला अथवा 6-7 महिना नै लाग्ला। म नेपाल आइसकेपछि हिजोको दिनमा जस्तै समाज परिवर्तनका प्रयासहरू, त्यसपछि तपाईँका दुःखहरू, तपाईँका समस्याहरू जस्ताको तस्तै लिएर आउनेछु। मेरो अनुहार, मेरो क्यामेराले म जस्तो छु त्यस्तै देखाउँछ, तर मेरो चित्र देखाउने यो क्यामेरा, यसले चरित्र चाहिँ पक्कै पनि देखाउन सक्दैन। त्यसैले हाम्रो काम पनि त्यही हो। समाजमा जस्तो छ, जस्तो मान्छे छ, जस्तो समस्या छ अथवा जस्तो दुःख छ त्यस्तै देखाउने हो। र हामीले सबैलाई चाहिँ सकारात्मक सोच्नुपर्छ भनिन्छ नि, मैले भने नि, चित्र जस्तो छ मान्छे चरित्रमा त्यस्तो हुँदैन। अब म पनि धेरैको लागि नराम्रो छु, तर भनिन्छ राम्रो नजरले हेर्नुपर्छ, सबै राम्रा देखिन्छन्। कुनै न कुनै व्यक्तिमा कुनै न कुनै खोट त हुन्छ, कुनै न कुनै गल्ती हुन्छ।
मान्छेले काम गर्दै गर्दा गल्ती हुन्छ, काम नगरे पो गल्ती नहुने हो, तर काम गर्ने हो भने त पक्कै पनि गल्ती हुन्छ। चुप लागेर बसे मात्रै हो गल्ती नहुने त, काम गरेपछि गल्ती हुन्छ नै। यस्तै हो जिन्दगानी भन्ने, धेरै दुःखहरू पाइयो। तर म जस्तो अवस्थामा म हिजो मृगौलाको समस्या आउँदाखेरि छटपटाइरहँदाखेरि त्यो अवस्थामा पनि म गीत सङ्गीतलाई माया गरेँ, गाइरहेँ, काम गर्दै गर्दा गाइरहेँ, हिँड्दै गर्दा गाइरहेँ। हरेक भनौँ न हरेक दुःख सुखमा चाहिँ सङ्गीत छ, सहयात्री भनेको छ सङ्गीत। यति बेला म चलचित्र मजबुर फिल्मको गीत गाउँछु, स्वरूपराज आचार्य दाइले गाउनुभएको यो छोटो स्थायी मात्रै गाउँछु, त्यसपछि अन्य गीत गाउँला है त। कसै कसैको रूपै राम्रो, कसैको मन राम्रो, कसै कसैको रूपै राम्रो, कसैको मन राम्रो। तिमी हो सुन्दरी सारा संसारभरि, जति हेर्छु तिमीलाई नै देख्छु झन् राम्री। कसै कसैको रूपै राम्रो, कसैको मन राम्रो। आजभोलि त्यस्तो प्र्याक्टिस छैन होइन, त्यही भएर खास अब गीत गाउने चाहना त छ तर प्र्याक्टिस छैन। सबै कुरा प्र्याक्टिस गर्ने हो भने, मेहनत गर्ने हो भने नै सम्भव हुने हो। त्यस कारणले गर्दाखेरि अलिकति मेहनत कम छ आजभोलि। त्यही पनि जे होस् साथीहरूलाई म सुनाइरहेको छु, गीतहरू प्रस्तुत गरिरहेको छु, आफ्ना प्रतिभाहरू आफ्ना दुःखहरू सेयर गरिरहेको छु। यही त हो, सञ्चार माध्यमबाट आफ्ना दुःख पनि सेयर गर्नुपर्छ। र मेरो पुरानो फेसबुक बन्द भएको पनि जानकारी गराउँछु साथीहरूलाई। नेपाल गइसकेपछि त्यो मैले खोल्नेछु, त्यो पासवर्ड बिर्सेको हुनाले त्यत्तिकै छ। दुःखहरू, तनावहरू, पीडाहरू त धेरै छन्। मेरा कथाहरू, मेरा व्यथाहरू पनि यहाँबाट सेयर गरौँला। अब अरूको कथाहरू त लिन सकिँदैन, किनभने अब म चाहिँ यहाँ रुममा बसेर हचुवाको भरमा समाचार लेख्ने अथवा समाचार पोस्ट गर्ने, त्यो समाचारले अतिरञ्जित बनाउने त्यो फिल्डको चाहिँ परेन, किनभने म सम्बन्धित ठाउँमै गएर समस्या के हो जस्ताको तस्तै देखाउने हो। त्यसैले यहाँ बसेर पनि त्यो आर्थिक लाभ लिने लोभमा चाहिँ, पैसा कमाउने लोभमा चाहिँ दुनियाँको यस्तो उस्तो भनेर समाचार राख्नु चाहिँ अलि उचित नहोला। आफू गएर प्रत्यक्ष देखेपछि मात्रै त्यो सत्य तथ्य घटनाहरूलाई चाहिँ राख्नु चाहिँ पत्रकारिताको नर्म्स हो जस्तो लाग्छ मलाई। किनभने अहिले त पत्रकारको नाममा त धेरै विकृतिहरू आइरहेका छन्। पत्रकारिताको नाममा पत्रकारहरू पार्टीका राजनीतिका झोलेहरू छन् पत्रकार होइन, धेरै अहिले त खतमै छ। यसलाई चाहिँ परिमार्जित गर्नुपर्छ, यसलाई चाहिँ संयमित बनाउनुपर्छ। जे होस् हामी चाहिँ कसरी समझदार बन्ने, कसरी चाहिँ समाजलाई सकारात्मक दिशातिर हामी लानुपर्छ, सकारात्मक ढङ्गले चाहिँ समाचार कसरी प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ गहन अध्ययन गर्नैपर्छ। र जीवन सिकाइ हो, भोगाइ हो, भोगिरहनुपर्छ, सिकिरहनुपर्छ। म चाहिँ जान्ने छु, म पढेको छु, म धेरै पढेको छु, ऊभन्दा खतरा छु भनेर कसैले चाहिँ घमण्ड गर्नु हुँदैन। जीवनमा नाङ्गै आएको हो, नाङ्गै जानुपर्छ। घमण्ड भन्ने कुरा कसैले पनि नगरौँ भन्न चाहन्छु। यति बेला म शिव दाइले गाउनुभएको पुरानो गीत हो यो, फेवा तालमा साइली, एकदम मनपर्छ। र मेरो पनि सङ्गीत सानैदेखि रुचि हो, सङ्गीत सिक्ने पनि चाहना छ। नेपालको वरिष्ठ सङ्गीतकार चण्डीप्रसाद काफ्ले गुरुसँग सिक्ने ठुलो धोको छ, त्यो पक्कै पनि पुरा होला एक न एक दिन, सोचिरहेको छु मैले। छोटो यो गाउन चाहन्छु है त। फेवा तालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै झालाला, सेती नदी साइली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिरै झालाला, बाँसैको सैँ सैँ नुघेर आयो चरीले टेकेर, ओ बाँसैको सैँ सैँ नुघेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर, फेवा तलमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै झलाला। यो चाहिँ एकदम पुरानो गीत हो, शिव परियार दाइले गाउनुभएको। त्यसै गरी एउटा म टप्पा पनि गाउन चाहन्छु है, कस्तो हुन्छ। लोकगीत, टप्पा, हिन्दी सबै प्रायः मैले प्रयास गर्छु होइन। यो टप्पा गीत कस्तो लाग्छ सुन्नु होला है त। हे है हो हे हा हो, कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। यो चाहिँ टप्पा गीत हो, एकदमै मिठो गीत छ। कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो होइन। जुम्ला विकट ठाउँ हो। अहिले त विकासको दृष्टिकोणले केही चाहिँ फरक भएको छ, तर उस्तै छ होइन। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा जुम्ला कहिले मोटर आउला, बस्याको सुर हेर्ने रहरैमा भन्ने त गीतै छ, सुरज पण्डितले गाउनुभएको होइन। जुम्ला, हुम्ला, डोल्पा, मुगुतिर एकदमै विकट बस्ती छ, एकदमै गाह्रो परिस्थिति छ त्यहाँका जनताहरूलाई होइन। अब म अन्तिममा एउटा गीत गाउन चाहन्छु, रामचन्द्र काफ्ले दाइले गाउनुभएको पुरानो गीत हो, त्यसपछि बिदा मागौँला है त। हे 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 ला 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 हे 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 ओ हो। हिमचुलीमा घाम लाग्यो घमाइलो, हो हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तलैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। यो गीत हो, एकदमै मिठो छ।
रामचन्द्र काफ्लेले गाउनुभएको। साथीहरू, यति नै गर्न चाहन्छु आजको भिडियो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।